डाक्टर शेरबहादुर पुन बोल्दैछु।
ए सर नमस्कार है।
नमस्ते।
हजुर, यो जुन किसिमको पछिल्लो समय यो सङ्क्रमण बढेको अवस्था छ र यो पछिल्लो समय नेपालीहरूमा चाहिँ निकै नै एउटा त्रास फैलिएको छ, यो अवस्थामा चाहिँ तपाईँ कसरी यसलाई विश्लेषण गर्नुहुन्छ र यो आम नागरिकमा पर्नुको यो जुन किसिमको एउटा त्रास छ यसलाई कसरी लिनुभएको छ तपाईँले?
सबैभन्दा पहिला कुरा त अब यो जुन टेस्टहरू गरेको छ सामान्यतया धेरैभन्दा धेरै चाहिँ ऱ्यापिड टेस्टको रिपोर्टहरू आइरहेको देख्छु मैले।
हजुर हजुर
जुन टेस्ट चाहिँ सामान्यतया चाहिँ यो एउटा जुन क्लिनिकल अथवा जुन लक्षणहरू देखिसकेपछि अथवा नदेखे पनि यो लामो समय पछि देखिने एउटा प्रक्रिया हो। त्यसमा दुई प्रकारको एउटा मार्कर हुन्छ जसमा आइजिएम र आइजिजी भन्छौँ हामीले।
हजुर
अब अहिले देखिरहेको अथवा देखिँदै गरेको चाहिँ के हो त्यो त म भन्न सक्दिनँ। कदम कदाचित त्यो आइजिएम हो भन्यो भने चाहिँ पक्कै पनि अलिकति भर्खर अथवा केही दिन अगाडि सङ्क्रमण भएको भन्ने जनाउदिन्छ। तर केही गरी आइजिजी हो भन्यो भने त त्यो पुरानो अथवा पहिले कुनै समयमा चाहिँ यो सङ्क्रमण भएको भन्ने कुराहरू देखिन्छ। र सँगसँगै कहिलेकाहीँ चाहिँ त्यो टेस्ट चाहिँ गलत रिपोर्ट पनि हुनसक्छ। किन भन्दाखेरि त्यो जुन ऱ्यापिड हामीले चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट भन्छौँ, त्यसको जुन क्षमता छ कहिलेकाहीँ पूर्ण क्षमता पनि हुँदैन र कहिलेकाहीँ चाहिँ त्यसले गलत यो रिपोर्ट पनि दिन्छ।
हजुर।
त्यसलाई चाहिँ हामीले अलिकति यो सायद मलाई जहाँसम्म लाग्छ यसलाई नै पहिलो अथवा यही नै अन्तिम भनेर नभनिकन यो चाहिँ यसको जुन भेरिफिकेसन भनौँ यसलाई त्यसको चाहिँ हामीले पिसिआरबाटै नगरिकन चाहिँ हो भन्न चाहिँ मिल्दैन।
अब डाक्टर साहबलाई मैले के प्रश्न राख्न चाहेँ भने जसरी यो सङ्ख्या बढ्ने बित्तिकै आम नागरिकमा ठुलो त्रास फैलिएको छ, यो कुन तहमा चाहिँ हामीले आत्तिहाल्नुपर्ने आवश्यक छ र के छ खास रिजनहरू?
छ। हजुर, यो छ किन छ भन्दाखेरि चाहिँ त्यो मात्र होइन, जो अब कुरा कहाँ आयो भन्दाखेरि चाहिँ ऱ्यापिड टेस्टले धेरै पुरानो अथवा कहिलेकाहीँ गलत रिपोर्ट पनि दिन्छ। मैले भनिहालेँ, यसमा सबैजना सहमत पनि हुनुपर्छ जो यसमा विज्ञहरू हुनुहुन्छ। र अहिले देखिरहेको कुराहरू जुन आइरहेछ त्यसमा आत्तिहाल्नुपर्ने आवश्यकता म देख्दिनँ अहिले पनि। किन भन्दाखेरि त्यसलाई चाहिँ त्यसको पूर्ण जानकारी अथवा त्यसको चाहिँ जाँच नगरिकन अथवा अन्तिम यसको चाहिँ निर्क्यो पिसिआरबाट गर्ने भएको हुनाले त्यो नगरिकन चाहिँ हामी आत्तिहाल्नु पर्दैन।
राइट।
धेरैलाई के थाहा छैन भन्दा ऱ्यापिड टेस्ट चाहिँ पोजिटिभ देख्ने बित्तिकै पोजिटिभ हो भनेर भन्नलाई चाहिँ गाह्रो हुन्छ। यो अन्तर्राष्ट्रिय जुन अनुसन्धान हो त्यसले पनि देखाएको हुनाले चाहिँ अब पहिला पिसिआरको जुन रिपोर्ट छ त्यो आउन हामीले कुर्नै पर्छ यदि त्यस्तो अवस्था हो भन्यो भने। होइन भन्यो भने चाहिँ अब यो सबै कुराहरू चाहिँ यसैमा आधारित भएर चाहिँ हामीले भन्नै पर्छ अथवा यसलाई मान्नै पर्छ भन्ने जरुरी छैन। तर अब यसले चाहिँ यो जुन प्रक्रिया छ यो जुन जाँचको त्यसलाई चाहिँ अगाडि बढाउन केही हदसम्म मद्दत गर्छ। तर फेरि पनि मैले के भन्न चाहेँ भन्दाखेरि त्यो जुन रिपोर्ट देखिरहेको छ त्यो रिपोर्ट चाहिँ सधैँ सही सत्य हुन्छ भन्ने चाहिँ छैन।
अब अर्को प्रश्न मैले डाक्टर साहबलाई के राख्न चाहने, यो टेकुको अस्पतालको पछिल्लो अवस्था के छ अपडेट गराइदिनु पर्छ सरले।
सायद अब एक दुई दिन अगाडिदेखि यो जुन ऱ्यापिड टेस्ट व्यापक रूपमा प्रयोग हुँदै गर्दाखेरि चाहिँ केही व्यक्तिहरूमा देखियो, त्यो पनि अब एक महिनापछि देखियो भनेर चाहिँ मानिसहरूमा एक प्रकारको अलिकति त्यो बारेमा जिज्ञासा चासो बढ्दै जाँदाखेरि चाहिँ जो जो पहिला एक डेढ महिना अगाडि यहाँ नेपाल आउनुभएका थिए उहाँहरूमा चाहिँ अलिकति म पनि एकचोटि चेक गराउँछु अथवा उहाँ नभइकन पारिवारिक अथवा छरछिमेकको करकापले भए पनि अथवा उहाँहरूको सल्लाहले टेस्ट गराउने आउने बिरामी चाहिँ अलिकति बढेको छ अहिले टेकुमा।
हजुर।
र त्यो भएको हुनाले चाहिँ पक्कै पनि अब अघि तपाईँले भन्नुभयो जस्तै मानिसहरूमा एक प्रकारको जिज्ञासा बढ्दै गएको छ त्यो ऱ्यापिड टेस्टको कारणले गर्दाखेरि।
हो। हजुर
तर मलाई जहाँसम्म लाग्छ यस्तो गर्नुभन्दा ऱ्यापिड टेस्ट र पिसिआरको टेस्ट दुवै जुदाएर हेरेपछि मात्र यो बारेमा बोल्दा राम्रो हुन्थ्यो। त्यो यसरी जथाभावी बोल्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ सत्यभन्दा पनि अलिक बढी मात्रामा त्रासहरू सिर्जना भएको छ मैले देखेको छु। यो सायद यो बारेमा मैले धेरै अगाडि पनि भनेको थिएँ। यदि गर्ने भए सँगसँगै गर्नुपर्छ र सँगसँगै रिपोर्ट दिएपछि मात्र यो बारेमा चाहिँ जानकारी बाहिर ल्याउनुपर्छ। होइन भने चाहिँ हुँदैन नभएको कुनै पनि केसहरूमा चाहिँ कहिलेकाहीँ पोजिटिभ देखाउने अथवा त्यो अवस्था सिर्जना हुने बित्तिकै मान्छेले त्यो व्यक्तिलाई हेर्ने जुन दृष्टिकोण छ त्यसमा परिवर्तन आउने अथवा अलिकति स्टिगमा भन्छौँ हामीले, जुन चाहिँ अलिकति समाजमा हेर्ने जुन दृष्टिकोण छ त्यसमा राम्रो मानिँदैन।
हजुर।
त्यसरी पोजिटिभ पहिला पोजिटिभ भनेर हल्ला गर्ने, त्यसपछि चाहिँ पिसिआरमा नेगेटिभ देखे तापनि मानिसहरूले जो व्यक्तिलाई हेर्ने छ त्यसमा खासै त्यस्तो तात्विक भिन्नता नदेखेको हुनाले चाहिँ म चाहिँ मेरो विचारमा मेरो आफ्नो विचार चाहिँ के हो भन्दाखेरि यदि ऱ्यापिड टेस्ट गऱ्यो भने पहिला पिसिआरबाट कन्फर्म गरेर त्यसपछि मात्र त्यो व्यक्तिको बारेमा चाहिँ जानकारी अथवा यतिवटा चाहिँ पोजिटिभ आयो भनेर भन्दाखेरि चाहिँ यो जुन समाजमा अहिले जुन यो विकास भइरहेको जुन त्रास छ त्यो चाहिँ सायद हुँदैन थियो होला, अझ हुँदैन, आगामी दिनमा पनि हामी गरेर हुँदैन भनेर भन्न चाहन्छु।
अब डाक्टर साहबलाई मैले अर्को प्रश्न के राख्न चाहेँ भने जसरी सङ्क्रमण सङ्ख्या 16 पुगेर एकजना चाहिँ यस उपचारपछि फर्किसक्नु भएको छ र अर्को न्युज मैले के सुनेको थिएँ भने केही व्यक्तिहरू जो सङ्क्रमण थियो उहाँ पनि केही दिनपछि घर फर्किने भन्ने कुरा सुनेको थियो, खास यथार्थ के हो सर?
होइन, त्यसमा त अब हामीले प्रोटोकललाई फलो गर्नुपर्ने हुन्छ। यदि उहाँको रगतमा, रगत नभनौँ, यो जुन चेक गर्दाखेरि थ्रोट स्वाब अथवा नेजल स्वाबको जुन एउटा नमुना छ त्यसमा परीक्षण गरेर हेर्ने हो। यदि केही गरी भाइरस त्यहाँ नभएमा अब घर फर्किने हो, यदि देखियो भने चाहिँ त्यही अनुसार हामीले चाहिँ उसको थप उपचार या परामर्श दिनुपर्ने हुन्छ।
अनि यो हाम्रो टेको हस्पिटल लगायत विभिन्न सरकारी हस्पिटलहरूमा चाहिँ पिपिए लगायत सेनिटाइजरहरूको चाहिँ आवश्यकता छ र यो भन्ने कुरा सुनिन्थ्यो, आजभोलि के छ अवस्था? तपाईँहरू एउटा रणभूमिमा हुनुहुन्छ कोरोना भाइरसको लडाइँमा।
यसमा चाहिँ मैले अरू अस्पतालको बारेमा धेरै जानकारी नभएको हुनाले बोल्न अलिक मिल्दैन, तर हामीले हाम्रो अस्पतालको लागि चाहिँ जो जो काम गरिरहनु भएको छ कम्तीमा नि अहिले आजको मितिसम्म त हामीले अब त्यसको उपभोग गर्दै आएका पनि छौँ, सायद निरन्तर रहोस् भन्ने चाहन्छु। यो आवश्यक पनि छ जस्तो लाग्दछ।
अब मैले आज यो जुन बाहिरी वातावरणमा मैले हिँड्दाखेरि बिहानदेखि हिँड्दाखेरि विभिन्न मानिसहरू चाहिँ एक फरक किसिमको चाहिँ एउटा तनाव सिर्जना देखेँ मैले देखेँ, त्यही भएर हजुरलाई मैले जोड्न चाहेँ डाक्टर साहबलाई, यो तनाव नेपाली आम नेपाली नागरिकलाई कसरी यो तनावबाट अथवा यो तनावलाई कसरी तपाईँ चाहिँ अलिक यसलाई न्यून गर्न सकिन्छ सर, यसमा अलिक भनिदिनु पऱ्यो।
मैले पहिलो हजुर यो अलिकति अगाडि पनि मैले जुन कुरा गरेँ, जस्तै जुन ऱ्यापिड टेस्ट छ त्यसको चाहिँ भ्यालिडिटी पक्कै पनि योभन्दा अगाडि सञ्चारका माध्यममा यसको भ्यालिडिटी खासै छैन भन्ने कुरा त आइसकेको कुरा हो।
हजुर हजुर हजुर
WHOले यसलाई रिकमेन्ड गरे होइन, तर पनि प्रयोग हुँदैछ। यो प्रयोग गर्दाखेरि चाहिँ यसले चाहिँ त्रास भएको केही ल्याएको छैन। यद्यपि विभिन्न यसको बेफाइदा फाइदा दुवै छ, तर भए तापनि हामीहरूले जुन लगातार रूपमा हामीले चाहिँ 2-3 महिनादेखि नै जुन त्रासमा हामी बसिरहेको थियो, त्यो त्रास केही हदसम्म एउटा बढाउनमा नि भर्खर यो जुन सुरु गरेको छ त्यो पनि मैले भने जस्तै दुइटै टेस्ट गरेर दुवैको रिपोर्ट एकैचोटि रिजल्ट देखिसकेपछि भन्नुपर्नेमा अगाडि नै ऱ्यापिडको तुरुन्तै यो बारेमा हल्ला हल्ला मचिने, त्यसपछि चाहिँ अनि PCR गर्दाखेरि अर्कै रिपोर्ट आउने हो।
राइट।
यो कारणले गर्दा मान्छे दुविधामा पनि छ, मान्छेमा एक प्रकारको के हो के हो भन्ने पनि छ। त्यसमा चाहिँ एकरूपता चाहिँ ल्याउन जरुरी छ, जसले गर्दाखेरि चाहिँ यो खालको समस्याहरू चाहिँ आउँदैन थियो होला भन्ने मलाई लाग्छ।
डाक्टर साहबसँग अर्को मैले खुसी कुरा के राख्न चाहेँ, जति सङ्क्रमण छन् कि अहिलेसम्म अप्रिय कुनै घटना घटेको छैन, के कारणले गर्दा हाम्रो चाहिँ जो सङ्क्रमण सङ्ख्या छ त्यो यथावत रहेको छ, अर्थात् त्यस्तो तलमाथि नआउन सक्नुको रिजन के छ, के त्यस्तो छ नेपालमा?
यसको बारेमा अनुसन्धान भएर अब भन्ने पक्का पक्की त म पनि भन्न सक्दिनँ, अनुसन्धानलाई आधार मान्ने। तर मैले सायद धेरै अगाडिदेखि भन्ने के गरेको थिएँ भन्दाखेरि पक्कै पनि यहाँ नेपालमा जुन युरोप या अमेरिकामा देखिएको जुन घटनाक्रम छ त्यो घटनाक्रम चाहिँ नेपालमा दोहोरिने सम्भावना चाहिँ म देख्दिनँ।
हो पक्कै, राइट,
यसमा चाहिँ विभिन्न हाम्रो यो जुन संस्कृति अथवा समाजमा भएका परम्परा, यो विभिन्न खानपान जे छ होइन, मैले फेरि पनि भने यसको वैज्ञानिक आधारमा पुष्टि गर्न त अहिले सक्दिनँ, किनभने आजको आजै रिसर्च हुने अथवा अनुसन्धान गरेर देखाउने कुरा पनि भएन।
हजुर हजुर
तर विभिन्न कारणले गर्दाखेरि त्यो अवस्थामा नजाला भनेर चाहिँ मैले यो पूर्व अनुमान पहिलेदेखि पनि गर्दै आएको छु। जस्तो उदाहरणको लागि भारतमा पनि हेर्नुभयो भने पक्कै पनि सङ्ख्या त बढेको छ, तर 1 अरबभन्दा बढी जनसङ्ख्या भएको ठाउँमा तपाईँले इटाली अथवा फ्रान्स या युकेको चाहिँ तुलना गरेर हेर्नुभयो भने त्यहाँको भन्दा कैयौँ गुणा कम हो यो सङ्ख्या अहिले पनि।
हजुर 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 हो, राइट राइट
र एउटा घटनाक्रम तपाईँ हामीलाई एकदम याद छ कि छैन, भारतको एउटा सबैभन्दा ठुलो एउटा सुकुम्बासी एरियामा यो कोरोना पोजिटिभ भयो भनेर एउटा समाचार पनि आएको थियो।
राइट राइट राइट
तर त्यहाँ त्यस्तो ठाउँ जहाँ चाहिँ एउटा कोठामा चाहिँ कतिवटा मतलब परिवारका थुप्रो सदस्यहरू बस्ने र त्यहाँ चाहिँ अब सरसफाइको त कुरै छाडिदियो, त्यस्तो धेरै जनसङ्ख्या त्यो एक ठाउँमा कुचुक्क भएको ठाउँमा यदि त्यस्तो हुने भएको भए त सायद त्यहाँ त हजारौँ मान्छे मरिसक्थ्यो होला भन्ने अनुमान गरौँ न एकचोटि।
हजुर राइट राइट पक्कै पक्कै
तर खै त्यसपछि त्यतातिर छैन, बरु जहाँ सही सरसफाइ छ, अलिकति राम्रो जुन सहर छ बरु त्यतातिर चाहिँ अलिकति मरेको चाहिँ अब त्यो खालको आएको छ। यद्यपि त्यो सङ्ख्या फेरि हामी तुलना गरेर युरोप र अमेरिकाको हेऱ्यो भने त्यो अवस्था छैन। फेरि राम्रो कुरा के छ भन्दाखेरि लकडाउन पहिले नै सुरु भइसकेको अवस्था छ।
राइट
अनि त्यो देशहरूमा लकडाउनहरू पनि अब खासै नगरेको र अब एकदम ठुलो महामारी धेरै मान्छे मरेपछि बल्ल लकडाउन गरेको अवस्था छ। त्यतिन्जेलसम्म धेरै सङ्क्रमित जो जो भए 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 अब त्यो पछि लकडाउन गरेर काम हुँदैन थियो। हामीहरूकोमा चाहिँ धेरै अगाडि नै जे होस् अझ एक हप्ता सायद अगाडि गरेको भए अझ कम हुन्थ्यो होला, किन भन्दाखेरि पछिल्लो पछिल्लो समयमा लकडाउनभन्दा अलिकति अगाडिको समयमा यो सङ्क्रमितहरू आएको देखिन्छ, हेर्नुभयो भने पनि तथ्याङ्कले।
हजुर
तर पनि अहिले पनि ठुलो एकदम दुर्घटना अथवा बिग्रिएको चाहिँ अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अब तपाईँ हामी त्यस्तो धेरै आत्तिनुपर्ने अवस्था छैन। पक्कै पनि कन्ट्याक्ट ट्रेसिङदेखि लिएर हाम्रो जुन क्रियाकलापहरू छ, जुन हामीले मिहिनेत गरेर छ, त्यसलाई थप थप मिहिनेत गर्दै लग्ने र कहाँ कमी कमजोरी छ त्यसलाई चाहिँ निवाकरण गर्दै सुधार गर्दै अगाडि बढ्नु चाहिँ बढ्नुपर्नेको कुनै मैले विकल्प चाहिँ देखेको छैन।
डाक्टर साहब, अन्त्यमा चाहिँ जो निराश भएका नेपाली, जो चाहिँ एकदम तर्सित भएका नेपालीहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
पक्कै पनि अहिले तुरुन्त आत्तिनु पर्ने, डराउनु पर्ने अवस्था होइन। यो अहिले पनि ऱ्यापिड टेस्ट जुन गरिरहेछ त्यो ऱ्यापिड टेस्टको त्यस्तो एकदमै 100% एकदम विश्वास गरिहाल्नुपर्छ भन्ने छैन। त्यसलाई हामीले फेरि यसलाई यो त्यो परिणाम जुन जुन देखिन्छ त्यसलाई फेरि एकपटक चाहिँ हामीले परीक्षण गरेर चाहिँ पिसिआरबाट त्यसलाई प्रमाणित गर्नुपर्ने अवस्था हुन्छ। र मैले फेरि पनि भने आरडिटी किटको चाहिँ त्यस्तो एकदम ठुलो त्यस्तो क्षमता हुँदैन जुनमा चाहिँ पोजिटिभमा साँच्चै पोजिटिभ हुने, नेगेटिभमा साँच्चै नेगेटिभ हुने भन्ने हुँदैन। त्यो एउटा मलाई जहाँसम्म लाग्छ पहिले नै सम्बन्धित निकायहरूले यो हामी पिसिआर यो सँगसँगै लग्छु भनेको अवस्था भएको हुनाले यति मात्र मेरो कन्सर्न हो कि यो सँगसँगै लग्ने हो भने पहिलाको ऱ्यापिड टेस्टको जुन रिपोर्ट छ त्यो पहिले चाहिँ सार्वजनिक नगरिदिने हो भने सँगसँगै पिसिआरको रिपोर्ट आइसकेपछि मात्र अनि यतिवटा पोजिटिभ उतिवटा पोजिटिभ भनिदिने हो भने मलाई जहाँसम्म अहिले जुन उत्पन्न भएको जुन सन्तास या डर या जे जस्तो नेपाली नागरिकहरूले अहिले महसुस गरिरहेछ त्यो सायद जुन डरको त्रासको जुन अवस्था महसुस गरिरहेछ त्यो चाहिँ धेरै न्यूनीकरण हुन्छ भन्ने म विश्वस्त छु।
हस् डाक्टर साहब, तपाईँहरू पनि सुरक्षित रहनुहोस् भन्दै तपाईँको यो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका रिसर्च युनिटका संयोजक हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी जसरी यो जुन सङ्क्रमण सङ्ख्या बढिरहेको छ, यो सँगै आम जनमानसमा एउटा फरक किसिमको तनावको सिर्जना भयो र यो तनावलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ कि भन्ने हेतुले मैले उहाँलाई जोडेँ। डाक्टर शेरबहादुर पुन हुनुहुन्थ्यो, उहाँ रिसर्च युनिटका संयोजक हुनुहुन्थ्यो र त्यति आत्तिहाल्नुपर्ने आवश्यकता छैन भनेर उहाँले भनिसक्नु भएको छ। पक्कै पनि आम दर्शकलाई म के भन्न चाहन्छु भने अहिले आजका दिनसम्म आइपुग्दा लगभग हामी एक महिनाको अवधिमा आइपुगेका छौँ, जुन एउटा क्वारेन्टाइनको पद्धति अप्नाएको थियो नेपाल सरकारले, आजसम्म अप्रिय घटना घटेको छैन। यो पनि एउटा प्रमाण हो कि हामी नेपालीलाई त्यति साह्रो लड्न सकिरहेको छैन कोरोना भाइरसले, अर्थात् हामी यसमा सफल छौँ र सफल भन्दै फेरि हामी अनावश्यक आवश्यक कामभन्दा बाहिर ननिस्क्यौँ, घरमै बसौँ, साबुन पानीले पटक पटक हात धौँ, सेनिटाइजरहरूको प्रयोग गरौँ र सरकारले लगाएको लकडाउनलाई चाहिँ साथ र सहयोग गरौँ। त्यसै गरी आम सुरक्षा निकायका साथीहरूलाई पनि र जो प्रतिनिधिहरू रात दिन नेपाली जनताको सुरक्षामा खटिरहनु भएको छ सम्पूर्ण व्यक्तिहरूलाई म तपाईँहरूको यो कार्यको चाहिँ खुलेर प्रशंसा गर्न चाहन्छु र त्यसै गरी यो कार्यलाई सम्पूर्ण नेपालीले साथ र सहयोग दिनुपर्ने पनि जरुरी छ। दर्शकबिन, म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूको पनि गुनासा छन्, समस्या छन् भने तपाईँहरूले चाहिँ हाम्रो मेगा टेलिभिजनमा सम्पर्क गरेर आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ र तपाईँहरूका समस्यालाई हामी सम्बन्धित निकायसम्म पुर्याउने हाम्रो प्रयत्न पक्कै पनि रहनेछ। दर्शकबिन, हाम्रो स्टुडियोको नम्बर रहेको छ 01 590 5761 र 01 590 5762मा सम्पर्क गरेर आफ्ना समस्या राख्न सक्नुहुनेछ। यसै गरी आज हामी राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र भण्डारीसँग पनि जोडिने प्रयासमा रहनेछौँ र उहाँसँग पनि विशेष कुराकानी पनि पक्कै पनि गर्नेछौँ। र त्यसै गरी जसरी दिन प्रतिदिन विश्व जगत सङ्क्रमणको घेरामा छ कोरोना भाइरसको, नेपालमा सङ्क्रमण देखिए नि नेपालीहरूले आत्तिहाल्नुपर्ने आवश्यकता भने छैन।